नमस्कार, यति बेला हामी बान्नीको चैतली चौरमा छौँ। आजबाट यहाँ मेला लाग्दैछ। यो बझाङवासीको ठुलो मेला हो। यसको धार्मिक महत्त्व के छ, यो भिडियोमा हामी तपाईलाई जानकारी दिनेछौँ।
खन्टेबोरा चिउरी बसोबास, बान्नीकोटबाट चिउरी बसोबास छ। यो चौरमा के हुन्छ भने हामीले यो बेली हाम्रो बासी चैतली हेरेर आज बिहान लडा बाट्ने काँकर छड्याउनको लागि यो लडा बाट्ने, यो लडा कसो हुने भने मेरो छ हाँगा गाउँमा छ हाँगा भएको हुनाले छ लडा बाटिने, छ लडा बाटिने। तब त्यो लडा दुधु लडा गच्छिकन त्यो काँक्रोमा लाग्ने। यो बाट्यो लडा, लडा बाट्यो त्यो आफ्नो हौसलाको लागि लडा ताना ताना गर्ने। यो यसो बिफ्या भयो, यसो हप्ता लिनुपर्ने भयो। यो पहिलेदेखि हो। पहिलेदेखि भन्नाले यो पर्व कस्तो हो भने यो पर्व पहिले यो उ छ, यो हाम्रो काँकर यो उही बेला गाडिने, औँसीका दिन गाडिने, यो दिनमा हाम्रो देउमाझ ठडिने यस्तो थियो। यो उहाँपछि कस्तो भयो भने ए खाप्रोले सबभन्दा राक्षसको राजा खापर भयो। खाप्रोले के गर्यो भने त्यो मस्टासँग जुवा खेलेर सब जुवा हाब्ल्यो खाप्रोले। खाप्रोले हाब्ल्यो, हाबल्दाखेरि त्यो मस्टाले जित्यो। जित्दाखेरि रानी राख्यो, सुवा रानी भन्ने। त्यो हाम्रो मन्दिरको पल्तिरमी सुवा पाथर छ। त्यो भदौको महिना त्यो दुध चढाउने बेला हाम्रो दुध चढाउँछ, यो भैँसीको दुध त्यो सब चढ्दछ। त्यो त्यही बेला त्यो रित्ने त त्यसो हुनाले त्यो उनले पाजेर यहाँ ठुलो कुण्ड हो, यो काँकर छलिने ठाउँ गहिरो मुङ्लामा ठुलो कुण्ड हो। त्यसमा चामा लोताले बाँधेर त्यो मस्टलाई त्यहाँ हाब्ल्यो। हाब्लेर बाँठपालो यो वहाँपछि चामा लोटो डाँडाले काटेर बाँठपालाले त्यो प्यारो भान्जा बाँठपालो भयो। हुन त लाङ्गु भान्जै त्यो अरू धलपुरो भान्जै सब भान्जै हुन् मस्टका, तर त्यो उयो हुन् त नि दुर्गा तनि ती 16 बहिनी दुर्गाकी एकै मस्टो भाइ, ती स्यादेवी, हाँसदेवी, कालदेवी, शीतला देवी तनि 16 बहिनी ती दुर्गाकी हुन्। सबभन्दा प्यारी बहिनी सुरमा बहिनी, सुरमा र प्यारो भान्जा बाँठपालो। त्यो उनीलाई फुकायो। फुकाउँदाखेरि के गर्ने भन्यो, ढालकाटीको ढोल, मुणकाटीको भगुन्नु, आङ्ला काटीका गजा, त्यो गरे मात्र म रिस मध्य हो बहिनी। के कसरी तिम्रो रिस कसरी मध्य हो दाइ भन्दाखेरि मेरो रिस यसरी मध्य हो बहिनी। त्यो लुङ्गा गाड्नु पऱ्यो। लुङ्गा गाडेपछि तैका छातीमा ढाडकाटीको ढोल, मुडकाटीको भकुन्नु, आङ्ला काटीका गजा बनाइकन तैका छातीमा मेरो लुङ्गु ठडाइकन आन्यो भने मेरा रिस मध्य हुन्। त्यो काँकर, त्यो 3 काँकर नआउनासम्म त्यो हामीले 3 काँकर के हाम्रो 3 काँकर हाम्रो काँकर भयो। त्यो यो जात्रा बन्नेपछि हाम्रो काँकर भयो, मुङ्ल्यालोको काँकर भयो, त्यो अर्को काँकर भयो, त्यो धानगाईको। त्यो नआउनासम्म हामीले घर जान पनि पाइएन। हामीले अझ काँकर त्यो को काँकर आएको छैन उही काँकर जानै पर्ने, हामीले आफ्नो क्या बनाउनु पर्ने छ, यो भगुन्नु हालिकन आफ्नो जात बनाइकन हामी जान सक्छौँ। नतिरी सुक्कै नपाइने भात खाएको बाली पनि त्यस्तो हो। यो जात्राको लागि यस्तो हो।